भएको है यो हराएको पानीको पाइप यहाँ कस्तो अचम्म भएको है।
कसले खेल्दैछ यहाँ?
बाबु हुँ म तेरो, अनुशासनको दायरा तोडेर बोल्ने होइन। तँलाई असल बनाउन मैले दिएको संस्कार नबिर्सी। यो अमेरिका होइन।
पाइप चोरीको घटनालाई त राजनीतिसँग गाँसिएको रहेछ भन्ने कुरो यहाँ आएपछि प्रष्ट भयो।
तपाईँ भ्रममा पर्नुभयो जस्तो छ बाबु।
थिएँ, तर अब छैन।
आत्मआलोचना। गाउँमा 2000 गाउँलेहरू छन्, ती सारा गाउँलेलाई जुटाएर म तिमीहरूलाई ठिक गर्छु।
आमा, छोरी, शान्ति, छोरी। बडो अचम्मको सपना देखेँ मैले। धेरै वर्षपछि आफ्नो विचारसँग मिल्ने सबै साँचो। सायद शान्ति आउँछ भन्ने विश्वास बोकेको बडो मिठो सपना देखेँ। कति मिठो सपना देखेँ।
पार्वती, किन एक्लै बरबराएको? कोठामा अरू कोही छैन, एक्लै बरबराएको सुने। के के न भएछ भनेर म त हेर्न आएको।
नराम्रो पनि के पनि भएको छैन मितबा।
त्यसो भए के भयो त? किन एक्लै बरबराएकी?
सधैँभरि पशु पन्छीले लखाटेको, अँध्यारोमा भिर पाख ओह्रालोतिर भागी भागी दौडेको सपना देखेर अत्तालिँदै बिउजिन्थेँ म। आज हर्षको सपनासँगै बिउजेछु म।
दुई दिनको जिन्दगीको केही भर छैन छोरी। कर्कलाको पानी जस्तो यसो टल्पलायो कि पोखेर रित्तिहाल्छ। त्यसैले बाँचुन्जेल राम्रै सोच्नुपर्छ, नराम्रो सपनामा पनि आउँदैन। सुत्ने बेलामा राम्रै कुरा सोचेकी रहेछौ क्यारे, त्यही भएर निन्द्रामा पनि राम्रै कुरा देख्यौ होइन त?
तपाईँले सायद ठिक भन्दै हुनुहुन्छ मितबा।
एउटा छोरो अरबमा छ, बेला बेलामा पैसा पठाउँछ। छोरीले पनि काठमाडौँमा व्यापार गरेर बसेकी छ। के गर्नु छोरी, तिम्री मितामाले अकालमै छोडेर गए पनि गाउँमा एउटा सानो व्यापार गरेर बसेको छु। जो पाए त्यसलाई मान्छे गन्दैन थिएँ मैले। घमण्डले विनाशतिर मात्रै धकल्थ्यो मलाई। ठुलाको आदर, सानालाई माया गर्नुपर्छ भन्ने र अरूको पनि सम्मान गर्नुपर्छ भन्ने कुरा पटक्कै हेक्का थिएन म भित्र। लोभ, लालच, धन सम्पत्ति त्यति मात्र भए पुग्छ भन्ठान्थेँ म। अस्ति मात्र एउटा केटीले दुनियाँको अगाडि नराम्रोसँग हपारी नि मलाई।
किन रे मितबा?
होटेलमा काम गर्ने केटालाई कुटेको थिएँ मैले। त्यही घटनाले मेरो आँखा खुल्यो। पछि फेरि गल्ती गरेछ र खानै दिनँ त्यो बिचरालाई। छोडेर पनि गयो त्यो किशोरले। प्यार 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 बोलिरहने केटो हिँडेको दिन रातभरि निन्द्रा लागेन मलाई। कोही नभएको टुहुरो बिचराको मायाले मन भतभती पोल्यो। भोलिपल्टै खोजेर फर्काएर ल्याए। अहिले त आफ्नो सन्तान जस्तै भएको छ त्यो। रुपियाँ, पैसा, धन सम्पत्तिले त नरम ओछ्यान मात्र दिँदो रहेछ, तर मिठो निन्द्रा त दिँदो रहेनछ छोरी। सुख भनेको त खुसीले मात्रै मिल्दो रहेछ। आखिर तेरो मेरो भन्यो, झैझगडा गर्यो, जित्नेले के के न जिते भनेको त्यसले त आखिर शत्रु मात्रै बढाउँदो रहेछ।
साँच्चै तपाईँको सोचाइ महान छ मितबा।
कहाँ थिएँ र म यस्तो? कहिलेकाहीँ तिमी आउँदा पनि टाँसो लागिहाल्छौ कि भनेर पन्छाउन खोजिहाल्थेँ। अरूको भलो गर्दा आफ्नो कुभलो होला कि भनेर सधैँ डराइरहन्थेँ। महाआरिसी थिएँ म।
तर मितबा।
चुप लाग तिमी, कुराको चुरोमा पुग्न देऊ न।
मतलब?
म त्यस्तो घमण्डी मान्छे त बदलिएँ भने तिम्रो लोग्नी पनि त बदलिन सक्छन् नि। तिनी ज्वाइँको मनमा पनि त हरियो होलान् नि। कतै एउटा गरेको गल्तीले एक्लै हुनु पर्ला भनेर तिनले पनि त सोचेका होलान् नि।
खै।
यसले पनि हैरान बनायो। एक्लो जिन्दगी पनि अत्यास लाग्दै हुँदो रहेछ। न खानाको ठेगान, न सुत्नको ठेगान। के सोचिएको थियो, के भयो? हेर पार्वती, जिन्दगी विगतको भरमा होइन, आजलाई आधार मानेर भविष्यको लागि सोच्दै बाँच्नुपर्छ। जे हुनु त भइसक्यो, एउटै चिन्तामा जिन्दगीलाई डुबाउने कुरा पनि त हुँदैन। हामीले त हाम्रो भविष्यको लागि धेरै सोच्नुपर्छ। हाम्रो जे जस्तो जिन्दगी छ त्यसमै रम्न सिक्नुपर्छ पार्वती।
मलाई दुःखको महासागरभित्र डुबाएर तिमी नै खुसीको भ्रम बाँड्दैछौ। कसैलाई सरसल्लाह नगरी मलाई लिएर जान सक्नेले मेरी छोरी साथमै लिएर जाउँ भन्दा मानेनौ। त्यसैको कारणले आज मेरी छोरी बेपत्ता भएकी छ। मेरो मुटुको टुक्रालाई मबाट छुट्याएर अझ भन्दैछौ विगतको कुरालाई बिर्सिदियो भनेर। लाज लाग्दैन तिमीलाई?
मैले छुटाएको होइन पार्वती, शान्तिलाई मैले तिमीबाट अलग्याउन खोजेको पनि होइन।
थाहा भयो मलाई तिम्रो मनमा खोट थियो भनेर।
मेरो मनमा कुनै खोट थिएन पार्वती, मलाई विश्वास गर। बरु डर थियो, गाउँलेले अर्काको गोठै समेत उठाएर लग्यो भनेर झ्याली पिट्लान् भन्ने डर। त्यही कारणले शान्तिलाई साथमा ल्याउन सकिएन। तर त्यो बेलाको मेरो निर्णय आज आएर भुल साबित भयो।
तिम्रो त्यही एउटा भुलले मेरो खुसी खोस्यो। मेरी छोरी शान्ति बेसहारा बन्न पुगी।
खोजौला पार्वती शान्तिलाई, जसरी पनि पत्ता लगाउँला अनि ल्याएर सँगै राखौँला हामीसँग।
झुटो आश्वासन नदेऊ मलाई, विश्वास छैन मलाई तिमीमाथि।
त्यसो भए के गर्छौ त? मैले उसलाई सम्झाउन नखोजेको पनि त होइन, तर प्रत्येक पलमा मसँग टाढिरही त्यो। घृणा गर्न थाली उसले मलाई। के दोष मेरो मात्रै थियो त? म पनि त मान्छे हुँ, मेरा पनि त इच्छा र चाहना हुन्थे। तर कहिले पनि उसले मेरो इच्छा र चाहनाको कदर समेत गरिन। तर मसँगका सबै सम्बन्धहरूबाट टाढिन मात्रै खोजिरही। के दोष मेरो मात्रै थियो त? म सर्साउँदो ढुङ्गोलाई टुक्रा टुक्रा पारेर फुटाउने ऊ, अनि टुक्रा टुक्रा पारेको ढुङ्गालाई जोड्न सकेन भनेर दोष दिन मिल्थ्यो त्यसले मलाई? के दोष मेरो मात्रै थियो? त्यसले मलाई बौला बनाएकी छे। जेसुकै होस्, त्यसको घमण्डले मलाई बर्बाद पारेको छ।
को?
म सूर्य भाइ।
ढोका ढप्काएको मात्रै छ, भित्र आए हुन्छ।
हुन्छ सूर्य भाइ।
के भो शङ्कर दाई, किन यति राति राति?
तिम्रो भलो चिताएर आएको नि त, बित्यास होला भन्ने डर भयो।
के भो?
भट्टी डाँडामा त सबले तपाईँको कुरा काट्दो रहेछन्।
अनि त्यसकारण म तुरुन्तै यहाँ तपाईँसँग सल्लाह गर्न आएको नि त। मान्छे कुटेर सबैलाई फालेर उ गर्छु भनेर छ, त्यसकारण म तुरुन्तै तपाईँसँग सल्लाह गर्नु यति राति राति आएको नि त, नत्र किन आउनु पर्थ्यो नि।